जुन मानिसहरू त्यही सर्पलाई पूजाएका हुन्छन्, त्यही सर्पलाई भोलि बिहान त्यही मानिसहरूले मारेका हुन्छन्। यहाँ उल्टो कहानी भइरहेछ के मान्छेहरूले हैन यो बुझ्दैनन्, मान्छेहरूले संसारका मानिसहरूले यो बुझेका छैनन् हैन। किनकि योमा विश्वास गर्छन् कि यसमा विश्वास गरेका छैनन् कि मानिसहरू माटोबाट बनेका छन् भनेर चाहिँ परमेश्वरले मानिसलाई माटोबाट बनाउनु भयो भनेर चाहिँ विश्वास गरेका छैनन् है। तर यो कुरामा विश्वास गर्छन् कि मानिसलाई चाहिँ कुखुराको गु र खरानीबाट बनाएका हुन् भनेपछि चाहिँ त्यो चाहिँ विश्वास गर्छन् मानिसले है। संसारका मानिसहरूको यस्तो छ सोच, तर कतिपय मानिसहरूको सोच डिफ्रेन्ट हुन्छ। त्यही पनि मेरो भन्नको अर्थ मैले कसैको हृदय दुखाउन खोजेको होइन, तर एउटा इक्जाम्पल मात्रै दिएको है। अनि त्यसपछि यहाँ तपाईँले हेर्नुहुन्छ है, अनि 16 चाहिँ स्त्रीलाई उहाँले भन्नुभयो, तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु, दुःखसँग तैँले बालक जन्माउने छस्, तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ। ल हेर्नुहोस् है, राम्रोसँग तपाईँले बुझ्न सक्नुहुन्छ है। अनि त्यसपछि के भन्नुभएको छ यसमा? त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस् है। ल हेर्नुहोस्, तेरो उब्जनी तैँले खानेछस्। त्यो कस्तो परमेश्वर कहाँसम्म रिसाउनु भएको होला। जुन परमेश्वरले बनाउनु भयो त्यही परमेश्वरलाई उसले आरोप लगाइसकेपछि है। अनि हेर्नु, अनि सुत्केरी वेदना पनि यहाँ कसरी परमेश्वरले बढाइदिनु भएको छ। सुत्केरी वेदनाको बारेमा यहाँ कुनै पनि धर्मशास्त्रमा लेखिएको छैन कि यो स्त्री सुत्केरीको वेदनामा चाहिँ यसरी रुन्छ, यसरी वेदना दुख्छ, यो त्यो भनेर चाहिँ कुनै पनि धर्मशास्त्रमा लेखिएको छैन। तर बाइबलमा लेखिएको छ, परमेश्वरको जीवित वचनमा लेखिएको छ। यो कुराहरू कुनै पनि धर्मशास्त्रमा लेखिएको छैन मेरा प्रियहरू। आज देख्नुभयो र के भन्नुभयो छ यहाँ, तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ। ल हेर्नु, देख्नुभयो। त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ भने के जीवनभरि के भूमि तेरो कारणले श्रापित भएको छ। अब यो भूमि श्रापित भइसकेपछि छ अनि कुन रगत हामीलाई चाहिएको थियो, कुनै पनि बोकाहरूका पाठाहरूको होइन, कुनै पनि बलिहरूले चाहिँ त्यो भूमिलाई चाहिँ शुद्ध पार्न सकिएको थिएन। पुरानो करारमा धेरै बलिहरू दिएका छन्, गोरुहरूको, बाख्राहरूको, क्षमा दिनुहोस्, बोकाहरूको, यिनीहरूको सबको बलिहरू दिएका छन्, तर कुनैले पनि चाहिँ भूमिलाई चाहिँ शुद्ध पार्न सकेन के है। अनि त्यसपछि भूमि तेरो कारण श्रापित भएको छ र तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। देख्नुभयो। अनि 18 को एकदम महत्त्वपूर्ण कुराहरू है, तपाईँले हेर्नु होला है। अनि त्यसपछि त्यसैले तेरो निम्ति काँडा र सिउडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। ल हेर्नुहोस् त, देख्नुभयो। अनि एकछिन अनि तपाईँलाई म पढिदिन्छु। अनि माटोमा नफर्कनुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटोबाट त निकालिएको थिइस्, त माटो होस् र माटोमै फर्किजानेछस्। ल हेर्नुहोस्, ल तपाईँले आफैले बुझ्न सक्नुहुन्छ। यहाँ म तपाईँलाई एउटा एकदम महत्त्वपूर्ण कुरा भन्न सक्छु है। हेर्नुहोस्, यहाँ प्रभुले के भन्नुभएको छ, त्यसैले तेरो निम्ति काँडा र सिउडी उमार्ने छ अरे के। अहिलेसम्म काँडा सिउडी कहीँ उम्रेको थिएन। यहाँ लेखिएको छ, त्यसैले तेरो निम्ति काँडा र सिउडी उमार्ने छ भनेर के। जुन काँडा पापको कारणले गर्दा काँडा र सिउडी उम्रेको थियो नि, जुन काँडा, त्यही काँडा चाहिँ येशूको शिरमा टाँगिएको थियो। बुझ्नुभयो? त्यतिखेर परमेश्वरले श्राप दिनुहुन्थ्यो नि, त्यतिखेर काँडाहरू सबै सिउडीहरू उम्रेका थिए क्या।
बुझ्नुभयो? पृथ्वीमा त्यतिखेर सिर्फ असल असल कुराहरू मात्रै थिए। जब परमेश्वरले श्राप दिनुभयो नि, त्यसपछि मात्रै भूमि श्रापित भयो। श्रापित भइसकेपछि काँडाहरू उम्रिए, सिउडीहरू उम्रिए। जुन काँडा प्रभु येशूको शिरमा गुदिएको थियो, त्यतिखेर रगत बग्यो, पृथ्वीमा चोइयो। त्यसपछि चाहिँ पृथ्वी शुद्ध भयो। आमेन, हालेलुया। अनि प्रभुले कस्तो मजाले भन्नुभएको छ नि त, होइन? त माटो होस्, माटैमा जानेछस्। अनि बिचमा के लेखिएको छ? आदमले आफ्नो पत्नीको नाउँ हावा राखे, किनभने सबै जीवितहरूकी आमा तिनी नै हुन्। परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाका लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो। तब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ। प्रभुले यो भन्नुभएको छैन मानिस म जस्तै खराब र, प्रभुले यो भन्नुभएको छ हामी जस्तो भनेर। हामी एकजनालाई भनिँदैन हजुर, बुझ्नुपर्छ नि, हामी एकजनालाई भनिँदैन, तपाईँले बुझ्न सक्नुहुन्छ। अनि त्यसपछि अब त्यसले जीवनको रुखको फल पनि टिपेर खान नपाओस्, नत्र भने त्यो सधैँभरि जीवित रहला। भनेपछि हामीले चाहिँ एउटा कुरा, यो कुरा महत्त्वपूर्ण कुरा हो। आदमको बगैँचामा उसले सधैँभरि परमेश्वरले चाहिँ उहाँहरूलाई जीवित राख्नको लागि जीवनको रुखको फल उसले खान्थ्यो है। जीवनको रुखको फल हामीले राम्रोसँग पढ्ने हो भने चाहिँ जीवनको रुखको फल अलग अलग थियो कि थिएन कि भन्ने कुराहरू हामीले यहाँ जान्न पर्छ। परमेश्वरले भन्नुभएको थियो अबदेखि उसले चाहिँ के भन्नुभएको छ है, मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ, अब त्यसले जीवनको रुखको फल पनि टिपेर खान नपाओस्, नत्र भने त्यो सधैँभरि जीवित रहला। भनेपछि उसले जीवनको रुखको फल खान्थ्यो त्यहाँ, होइन? जो परमेश्वरले दिनुभएको थियो उसलाई अमर हुने जीवनको रुखको फल है, त्यो चाहिँ उसबाट छिनियो। यसै कारण जुन भूमिबाट उनी बनाइएका थिए त्यसैको खेती किसानी गर्ने परमप्रभु परमेश्वरले उनलाई आदमको बगैँचाबाट निकालिदिनु भयो। उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखकोतर्फ बाटो पहरा गर्नलाई उहाँले आदमका बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने ज्वालामय तरबार राखिदिनु भयो। भनेपछि जुन माटोबाट जुन मानिस बनिएको थियो त्यही माटोबाट मानिसले त्यही माटोलाई भनेपछि आफ्नै शरीर जस्तै त हो नि एउटा, होइन? यो शरीर पवित्र मन्दिर पनि छ र यो शरीर एउटा परमेश्वरले माटोबाट पनि बनाउनु भएको है। भनेपछि अहिले चाहिँ आफ्नै जुन परमेश्वरले माटोबाट बनाउनु भइसकेपछि त्यो शरीर माटोबाट बनाउनु भयो र प्रभुले भनेपछि जुन माटोबाट उसलाई बनाइएको थियो त्यसैले चाहिँ त्यही माटोबाट उसले चाहिँ आफ्नो आफ्नो लागि उब्जनी गर्नुपर्छ। भनेपछि यहाँ तपाईँ हामीले एकदम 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 राम्रोसँग बुझ्नुपर्छ क्या है। अनि त्यसपछि जीवनको रुखको तर्फ प्रभुले के गर्नुभएको छ, उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखको तर्फको बाटो पहरा गर्नलाई उहाँले आदमको बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने ज्वालामय तरबार राखिदिनु भयो। भनेपछि जुन आदमको बगैँचामा प्रभुले अर्कोचोटि चाहिँ जान दिनु भएन उहाँलाई है, त्यो आदमको बगैँचामा ज्वालामय तरबार राखिदिनु भयो अनि करूबहरू पनि है। किनकि उहाँले थाहा पाइसक्नुभयो कि अब मानिस चाहिँ धेरै बाटो भइसके, अब उसले पाप गर्छ, पाप गरेपछि षड्यन्त्र रच्छ। किनकि मानिसको बुद्धिमा चाहिँ यस्तो तरिकाले लुसीले काम गर्छ, यस्तो तरिकाले शैतानले काम गरेको हुन्छ कि अब मानिसलाई पनि थाहा हुँदैन कि उसले चाहिँ के गरिरहेको छ। ऊ मेरो वचनमा बस्दा बस्दा नै उसको जीवनलाई चाहिँ भताभुङ्ग पार्ने उसको सोच भइरहेको छ भन्ने कुराहरू चाहिँ प्रभुले थाहा पाउनु भयो। त्यसैले चाहिँ प्रभुले उहाँले सबै कुराहरू बन्द गरिदिनु भयो। उसको लागि चाहिँ अब परमेश्वरको फेरि नयाँ योजना हुन्छ। आमेन। जस्तै गरी हामी तपाईँको जीवनमा नयाँ योजना के छ भन्ने कुरा तपाईँ हामीले बुझ्न एकदम जरुरी हुन्छ। त्यसैले आजको वचनमा चाहिँ तपाईँहरूले के आशिष पाउनुभयो कमेन्टमा भन्नुहोला। परमेश्वरले आज जति तपाईँहरूको भित्री हृदयहरू बन्द भएको छ, त्यो परमेश्वरले खोलिदिनु भएको होस् भन्ने चाहिँ म विश्वास गर्छु र आजको वचन चाहिँ यतिकै राखेर चाहिँ म बिदा लिन्छु। हस् त, जय मसीह।